राई अहिले कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। तयारी गरिरहँदा पनि निकै भिडभाड छ। बिस्तारै बिस्तारै सर, बिस्तारै बिस्तारै राजेश पाल राईलाई।
हजुर, हाम्रो राइज किङ राजेश पाल राईज्यूलाई हामी स्वागत गर्न गइरहेका छौँ।
अनि
यो दर्शक नमस्ते युके। तपाईहरुको सिटको बेल्ट बाँध्नुहोला। अबको सांगीतिक यात्रा सुरु हुँदैछ। सो यो हलबाट अहिलेलाई जो जो बाहिर जानु हुँदैछ उहाँहरू रिक्समा पर्दै हुनुहुन्छ। जो जो भित्र हुनुहुन्छ उहाँहरूले आनन्द लिनुहुँदैछ र साङ्गीतिक उडानमा मसँगै मिठो नेपाली गीत सङ्गीतको यात्रा गर्दै हुनुहुन्छ। र यति भनिरहँदा म thank you आयोजक कमिटी किराँत राई बेलायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जसले आज नेपाली गीत सङ्गीतको यात्रामा मेरो यो सामुद्रिक यात्रामा साथ दिइरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक सायरी दर्शन नमस्ते। मलाई खुसी लागेको छ विदेशी भूमिमा, यो बेलायतको भूमिमा चाहिँ मेरो प्रथम पटक विथ म्युजिसियनसँग यसरी प्रस्तुत गर्दैछु र म थोरै एक्साइटेड छु। जहिले पनि एउटा झोलाको टुक्रा बोकेर, ट्र्याक बोकेर हिँडिरहेको यो राजेश पाल राई आज मेरो 9 सदस्यीय म्युजिसियन मेम्बर्सहरूसँग तपाईँहरूसामु प्रस्तुत हुँदैछु र मलाई आशा छ तपाईँहरूले आजको साँझ नेपाली गीत सङ्गीतको नाममा समर्पण गर्नुहुनेछ र नेपाली गीत सङ्गीत भन्ने बित्तिकै तपाईँहरूको दाइ या भाइ राजेश पाल राई हुनेछ। म यहाँहरूसँग यहाँहरूको यो ठाउँ सुन्दर ठाउँमा मेरो पहिलो गीतबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म्युजिसियन साथीहरू रेडी हुनुहुन्छ भने हामी हाम्रो यात्रालाई स्टेरिङ घुमाएर अगाडि बढौँ।
वरपक्ष सबैलाई पुर्याइदिनु होला भन्न।
आफैलाई जोगी माया साँच्चै मोह रहेछ, मोह रहेछ, आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई जोगी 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 बनाए। हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। ओ हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। धरती छाडो आकाशमा, धरती छाडो आकाशमा, धरती छाडो आकाशमा, धरती छाडो आकाशमा। धरती छाडो आकाशमा। माया साँच्चै मोह रहेछ, मोह रहेछ, आफैलाई जोगी आफैलाई जोगी बनाए निष्ठुरीलाई माया, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए। माया साँच्चै मोह रहेछ, मोह रहेछ, मोह रहेछ, मोह माया साँच्चै मोह रहेछ, आफैलाई जोगी।
काटिलादा बर्खा बाढी काटिलादा मुटु झैँ पखाला धेरै दिन आए धेरै दिन आए धेरै सबलाई ढोगी पल्टाए। माया साँच्चै मोह रहेछ, मोह रहेछ, आफूलाई जोगी। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया
धार्मिक गतिविधि छन् त्यता भक्तहरूलाई तिर रिपोर्टर।
गरी आफैलाई जोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए, जोगी बनाए, जोगी बनाए, जोगी बनाए, जोगी बनाए, जोगी बनाए, जोगी। जोगी बनाए, जोगी बनाए, जोगी बनाए। यो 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 तपाईँहरूको मुखबाट सुन्न मन लाग्यो एकचोटि। यो यो अलि मेरो आवाज कम लाग्यो के हो, अलि युके आएर बिग्रियो क्या, अलिकति ठुलो हुनु पर्यो। यो यो यस, अब चाहिँ थोरै आर्मी जस्तो पनि लाग्यो, थोरै बहादुरहरू जस्तो पनि लाग्यो। सो यो गीतमा मात्रै जोगी हो म त एकदमै भोगी छु। यत्रो माया पाउनु, यत्रो आशीर्वाद पाउनु कहाँ त्यो जोगीहरूले पाउँछ। यत्रो ह्यान्डसम छु होइन। अलिकति यो थोरै पहिलो भएको हुनाले पनि थोरै साउन्डहरू अझै चेक गरौँ, किनकि साउन्डमा को बसिरहनु भएको छ। यदि विदेशी हुनुहुन्छ भने little bit I would like to tabla like this, tabla and dholak I would like to little bit loud. Nepali हुनुहुन्छ भने त सुनिसक्नुभयो, थोरै लाउड हस्। सो यहाँलाई फेरि पनि स्वागत छ। नेपाली गीत सङ्गीतहरू कहाँ गइरहेको छ तपाईँहरूलाई एकदमै थाहा छ। आज अत्यन्त छिटो दौडमा कुदिरहेको छ। नेपाली म्युजिक मात्र होइन, संसारकै म्युजिक भने अघिल्लो दौडमा छ। त्यो सायद समयको माग हुनसक्छ, तर जे जस्तो कुदिरहेको छ त्यो सन्तोषजनक छ। मलाई अझ खुसी लाग्छ कि नेपाली गीत सङ्गीत भन्ने बित्तिकै यहाँ म भाग्यमानी छु कि नेपाली गीत सङ्गीतको एक सिद्धहस्त जिउँदो देवेनी मीरा राणाज्यू पनि उपस्थित हुनुभएको छ भन्ने सुनेको छु। एकचोटि त्यहीँबाट उठिदिनु भएको खुसी हुने थिएँ। मीरा दिदी, तपाईँको आशीर्वाद मिल्ने थियो। हामीले सानैमा सुनेको र मलाई धेरै सहयोगहरू गर्नुभएको गङ्गाराईजी थोरै कोअर्डिनेट गरिदिन सक्नुहुन्छ भने। सो त्यस्तै गरेर नेपाली गीत सङ्गीतकार तारा दीपक लिम्बू, म उहाँलाई ज्वाइँ पनि भन्छु। एकचोटि दीपक लिम्बू ज्वाइँ, यसरी light, you can light in the audience. यो किन फिडब्याक आइरहेछ? Okay, hi Deepak Limbu, light एकचोटि दीपक लिम्बू ज्वाइँलाई। सर यतै लाइट देखाउँदैछ Ganga, you can, yes Deepak Limbu ज्वाइँ। अबको गीत दोस्रो गीत छ सर सर माया होर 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 माया सर सर। यो गीत चाहिँ फिल्मी म्युजिकमा थोरै हट्के छ, यसर्थ कि धेरै चलचित्रमा चलिरहेको सङ्गीतभन्दा पृथक छ। र यो गीत गाउँदा मैले एउटा बाचा गरेको थिएँ, त्यो बाचा चाहिँ थोरै भाइरल बनेको थियो। यो गीत यदि हिट भएन भने मैले चलचित्रमा गीत गाउनु भनेको थिएँ, तर बाई the way यो गीत तपाईँहरूले मन पराइदिनु भयो र त्यो गीत प्रस्तुत गर्दैछु। ओके म्युजिसियन साथीहरू, तपाईँहरू रेडी हुनुहुन्छ भने म रेडी छु। सर सर माया होर होर। तर म्युजिकल अझै मिलिरहेको छैन। मिलोस् ल, तपाईँ नै हजुर। मायाको रङ भर सर सर माया ओर मायाको रङ भर सर सर। झर झर झरनाले हाम्रो प्रीति गाउला, ओ झर झर सर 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 माया ओ सर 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 माया ओर ओर सर सर माया ओर ओर सर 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 सर। मजा आउँदैछ? मैले त गीतमा सुनेको थिएँ अच्छा लेकिन लन्डनको चिसोले समाउला, तर यसमा चाहिँ हलमा चाहिँ थोरै तातो भएको अवस्था। तपाईँहरू साँच्ची नै हट हट भएर आउनुभयो क्या एकदमै। सो अबको गीत प्रस्तुत गर्दछु। यो गीत थोरै कहानी छ यो गीतमा कि यो गीत गाउँदा म सानै थिएँ अनि अहिले पनि सानै छु। र यो गीत प्रतियोगिता हुँदा चाहिँ रेडियो नेपालमा प्रतियोगिता हुन्थ्यो त्यति बेला। अहिले जस्तो पैसा खर्च गर्यो, आफ्नो युट्युबमा राख्यो, फेसबुकमा राख्यो थिएन, त्यसको एउटा मेजरमेन्ट थियो र अहिले पनि छ नेपालमा त्यो कानुन, तर कतिले त्यो कुरा गर्दैनन्। त्यति बेला चाहिँ रेडियोको जन्मोत्सवमा चाहिँ कम्पिटिसन गीत हुन्थ्यो र त्यो कम्पिटिसन चाहिँ वर्षमा एकचोटि हुन्थ्यो र त्यो कम्पिटिसनमा यो गीत मैले गीत गाएको थिएँ। अफसोस मैले जित्न सकिनँ, जिन्दगीमा हार जित हुन्छ। धेरैले चाहिँ तपाईँहरूले चाहिँ मलाई सम्झाउनुहुन्छ, भाग्यमानी छ जाम जितेको छ भन्छ। मतलब यसमा चाहिँ जित्दा जित्दै हारेको भन्ने पनि ठान्छु म, कहिलेकाहीँ हार्दिँदा पनि जितिन्छ भन्ने पनि ठान्छु म। सो यसका गीतकार रमेश क्षितिजीले प्रथम हुनुभएको थियो र सङ्गीतकार भरत लामाजीले प्रथम हुनुभएको थियो। अब यो गीतमा कुरा गर्ने भने कसरी दुईजना चाहिँ प्रथम हुन्छ र म चाहिँ कसरी सान्त्वना हुन्छु। खेर त्यो इतिहास थियो र त्यो मेरो लागि पाठ थियो कि त्यति बेला मैले सान्त्वना मात्रै नहारेको भए सायद यो स्टेज आज मसँग मिल्थेन होला। तर जिन्दगीमा प्रयास गर्नुपर्छ, प्रयास कहिले पनि सिद्धिँदैन र प्रयास कहिले पनि विफल हुँदैन। एकचोटि लडिन्छ अनि अर्कोचोटि उठ्ने कोसिस गरिन्छ भने अवश्य जीवनमा सफलता हात पार्छ। एकचोटि लडिन्छ, अर्कोचोटि पनि लडिन्छ भने पनि फेरि तेस्रोचोटि फेरि उठिन्छ अनि जिन्दगीको मजा पनि लिन्छ र तपाईँहरूले जस्तै यस्तो माया पाइन्छ। Thank you. र यो गीत गाउँदा चाहिँ मलाई पापा सायद अगाडि हुनुहुन्छ, यो गीत गाउँदा थोरै मलाई चाहिँ म कहिले कहीँ पनि प्रस्तुत भयो भने बा यो गीत कस्तो होला कस्तो होला भन्छु, किनकि यो गीत चाहिँ मेरो पापाको बेस्ट सङ भएकोले बेस्ट र बेस्ट दिने कोसिस गर्छु म। र मलाई लाग्छ तपाईँहरूको पनि बेस्ट सङ हो यो। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
हजुर, डेभिड गुरुङ सर भर्खर हेर्दै हुनुहुन्छ, वाचिङ। सर कस्तो आइरहेछ कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। यहाँ निकै नै भिडभाड छ आज, अत्यधिक दर्शकहरू हुनुहुन्छ यहाँ।
तिमी खुसी रोछौ म छु चोटहरूमा, तिमी खुसी रोछौ म छु चोटहरूमा, तपाईँ कसरी सुन्नुहुन्छ गीत सबै? नारायण गोपाल दाइले भन्नुहुन्थ्यो रे कि गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी फिल गर्नुहुन्छ त्यो अनुसार गीत कुनै पनि नराम्रा हुँदैन भनिन्छ। तर कतिपय प्रस्तुतिहरू नराम्रो पनि हुन जाला सक्ला, तर जहिले पनि हामी कोसिस गर्छौँ तपाईँहरूले यत्रो ठुलो आशीर्वाद दिनुभएको छ, यत्रो माया साथ दिनुभएको छ, बेस दिने कोसिस हुन्छ। आज मलाई लाग्छ तपाईँहरूले मेरो तर्फबाट बेस नै पाउने हुनेछ। मजा आउँदैछ हजुर। यो हामी स्किप गरौँ, स्वर्गकी परी लगाउनुहोस्, स्किप गरौँ, त्यो गीत स्किप गरौँ, स्किप गरौँ।
डेभिड सर।
स्वर्गकी परी हौ कि पूर्णिमाको जुन यो धरतीमा, यो कान्छी, यो बल्ल बल्ल एकजना केटीको आवाज सुनियो त। यो thank you. So, hey brother, मजाले हो, मजाले हो। सो दुई दिनको जिन्दगीमा यस्तो मजा हामी जस्तो जो जति हलमा छौँ त्यतिको मजा कसैले लिएको छैन। र बाई the way तपाईँहरू मेरो फेसबुक लाइभमा पनि हुनुहुन्छ। सो यसरी गर्नुपर्ने थियो, यसरी गर्नुभएछ। गङ्गा सर, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? Thank you Ganga Raj राईलाई एकदमै जोरदार तालीले स्वागत गरौँ, जसले म्युजिसियन ब्यान्डहरूको लागि संयोजन गर्नुभएको थियो र आफै प्र्याक्टिसमा बस्नुभएको थियो। You can come, come, come. Yeah, yeah. Ganga Raj Rai. स्वर्गकी परी हौ कि पूर्णिमाको जुन जुन, ओ स्वर्गकी परी हौ कि पूर्णिमाको जुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले। हर बेलामा तिम्रै नाम लेख्न मन लाग्छ, सधैँ तिमी हाँसेको नै देख्न मन लाग्छ। होइन होला ओ हर बेलामा तिम्रै नाम लेख्न मन लाग्छ, सधैँ तिमी हाँसेको नै देख्न मन लाग्छ। तिमी बिना अधुरो पो हुन्छ कि जीवन, तिम्रो यादले कोहरो भइसक्यो जीवन, तिम्रो छेउमा फिक्का लाग्छ हिरा मोती सुन, यो धरतीमा आएकी छौ तिमी मेरै होला, शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले। I love you. गाउँ सहर जताततै तिम्रै चर्चा सुन्छु, तिमीलाई पाउने आशै आसमा टोलाएको हुन्छु। ओ गाउँ सहर जताततै तिम्रै चर्चा सुन्छु, तिमीलाई पाउने आशै आसमा डोलाएको हुन्छु। भित्ताभरि तिम्रो तस्बिर टाँसेको छु हेर, यो मुटुमा त्यो मुटु गाँसेको छु हेर, तिम्रो साथ पाए सम्भव होला शिखर चुम्न, यो धरतीमा आएकी छौ तिमी मेरै हुन। शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले, तिम्रै मायाले। पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले, तिम्रै मायाले। पागलै हुन्छु म त हजुरहरूको मायाले। सो यति मिठो माया र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। मलाई लाग्छ यो सङ्गीत उडानमा मजा लिइरहनु भएको छ, मजा लिइरहनु भएको छ नि होइन?
Welcome छ, welcome.
यो मैले मायाले दिएको चिन्यौ, फाल्यौ कि राख्यौ? तपाईँहरूले दिनुभएको चिनो, तपाईँहरूले दिनुभएको आशीर्वाद मसँग त साथै छ र नै यसरी हिँडिरहेको छु र नै यसरी गीत गाइरहेको छु। तर मैले दिएको माया त तपाईँहरूसँग साथमा छ नि, छ होइन? सो यहाँलाई सुनाउन चाहन्छु त्यही चिनोको गीत। यो गीत मेरो दिदीको पनि बेस्ट हो र तपाईँहरूको बेस्ट हो भन्ने पनि मलाई लागेको छ। र चिनोहरू कति हराउँछन्, कति फाट्छन्, तर माया र आशीर्वाद कहिले पनि फाट्दैन, नफाटोस् पनि। तपाईँहरूको यो माया, यो आशीर्वाद कहिले घटेको पनि छैन। जसरी मेरो गीत पहिलो माया दुबोसरी कहिले घटेन भन्ने छ। So are you ready brother? राख्यौ, फाल्यौ कि राख्यौ? I love you. सम्झेकै छु यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। सम्झेकै छु यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। भेट हुँदा पनि नबोली गयौ, शर्मैले तर्क्यो कि मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। बहुत मजा आयो, thank you. यहाँ मान्छेहरू ठिक छ? हर ठाउँ त मजा लिइरहनु भएको छ पक्कै, थाहा छ मलाई। सो
हेर्नुहोस् त हाउसफुल
ओके, एउटा गीत छ, यस गीतमा चाहिँ मेरो भाषा पनि छ, हाम्रो भाषा पनि छ।
ठ्याक्कै।
जति बेला भाषा बाँच्छ त्यति बेला हामी बाँच्छौँ, किनकि पुर्खाले आर्जेको यति मिठो शब्दहरू, यति मिठो संस्कार, यति मिठो हाम्रो धर्म आज हामी समेत आइपुग्दा बाँचिरहेको छ कि छैन त्यो आफूले आफूलाई सोध्नुभयो भने एकैचोटमा यस ओर नो उत्तर पाउनुहुन्छ। सो पहिले सुन्नुभएकै थियो होला, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नुको नै नारा नै हामीले लगाइरहेको हुनाले यो किराँत राई आँखा यस्तो संस्था हो जसले आफ्नो तिनचुलाको, आफ्नो भाषाको, आफ्नो संस्कारको चिजहरू बेलासम्म आइपुग्दा पनि संसारलाई देखाइरहनु भएको छ र त्यो सजाइरहनु भएको छ। म एउटा कलाकार हो, एउटा गायक हो र एउटा राई पनि भएको हुनाले तपाईँहरूले यो गरिरहेको कार्य अत्यन्त सराहनीय छ र अबको पुस्तालाई यही बाटो डोर्याइदिनु हुन आग्रह राख्दछु र अर्को एउटा आग्रह राख्दछु, फुटेर होइन जुटेर अगाडि बढ्न पनि म सन्देश दिन चाहन्छु, किनकि संसारमा कुनै पनि चिजहरू फुटिसकेपछि राम्रो गन्तव्यमा नपुगेको उदाहरणहरू तपाईँ हामीसँगै छ। त्यो कारणले जति बेला अहिले पनि सुन्नुभएको छ गठबन्धन, किन भन्दाखेरि एकतामा शक्ति छ। त्यो कारणले तपाईँहरूले त्यो चिजहरू अबको पुस्तामा नफुट्ने आग्रहका साथ राख्न चाहन्छु। र यो कार्यक्रमको उद्देश्य तपाईँहरूलाई थाहै छ, जो जो आउनुभएछ, उपस्थित हुनुभएको छ, एउटा नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा कसरी प्रस्तुत गर्न सकिन्छ र हाम्रो राष्ट्रका सङ्गीतहरू कस्ता छन् भन्ने देखाउनको निम्ति पनि हो। अर्को त मेनली त हाम्रो युनिटी पनि हो र अर्को मेनली थिम भनेको हामीसँग भएको संस्कार, हामीसँग भएको लिपि र हामीसँग भएको भाषा, त्यो चिज मात्रै हामीले जगेर्ना गर्न सक्यौँ भने त्यो तपाईँहरूको आर्मीमा के बोल्छ नि त्यो AK-47 भन्दा ठुलो तगडा हतियार हो भन्न चाहन्छु र तपाईँहरूले बुझिसक्नु भएको छ। र यो गीत प्रस्तुत गर्दा चाहिँ मलाई खुसी यसर्थ लागेको छ, यसको आवाज सेवा छ भन्छु, तपाईँ सुन्नुहुन्न, यसर्थ यो होइन कि तपाईँलाई मैले भनिरहेको छु, यो आवाज हाम्रो आवाज हो, आवाजविहीनहरूको आवाज हो। यसलाई चाहिँ एउटा बिम्बको रूपमा देखाइएको छ। सुपरस्टार, अत्यन्त नाम लिँदै पनि गर्व लाग्छ मलाई, दयाहाङ राईज्यूले अभिनय गर्नुभएको र एलिसा राईले अभिनय गर्नुभएको यो चाहिँ आवाज तपाईँलाई लाग्ला एउटा प्रेयसीले प्रेमिकालाई भनिरहेको आवाज सुनिरहेको छैन भन्ने लाग्ला, या त प्रेमिकाले प्रेयसीलाई भनिरहेको आवाज मेरो भावना बुझिरहेको छैन भन्ने बिम्बात्मक लागे तापनि यो गीतको मेन मर्म भनेको हामीहरूको आवाज राज्यले सुन्नुपर्छ भन्ने नै हो। र नसुने जस्तो गर्नेहरूसँग हामी आवाज दिएर मात्र होइन, हामी एकसाथका साथ आफ्नो अधिकार लिनको लागि तयार छौँ भन्ने पनि यो गीतले सन्देश दिएको छ। तपाईँहरूलाई रमाइलो अब पक्कै लाग्नेछ। आवाजविहीनहरूको आवाज सँगसँगै हामी आवाज उठाउँ। आजको एम्पायर हलबाट सेवा छ भन्छु सुन्दैनौ, सेवा भन्छु सुन्दैनौ, हुरुक्कै भए म हामी। सबैले बजाउन सक्नुहुन्छ आवाजविहीनहरूको आवाज। सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, के भो के भयो कान्छा? सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, हे सिम्मो हे सिम्मो खोइ कुनी के भयो कसो हो, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए।
केला थानको थान देउता देउता, जुरा देऊ मलाई लो एउटा एउटा। सकेला थानको थान देउता देउता, जुरा देऊ मलाई एउटा। ए साकेला थानको थान देउता देउता, जुरा देऊ मलाई लो एउटा एउटा। सिमाने माने लाखै छ नमाने पछि भो मन छेउ त। हुई हुई म, हुई हुई म, खोइ खोनी के भयो, खोइ खोनी के भयो, कसो भयो, खोइ खोनी के भयो, कसो भयो, हुरुकै भए म हो, हुरुकै भए म, हुरुकै भए म हो, हुरुकै भए म, हुरुकै भए म हो, हुरुकै भए म, हुरुकै भए म हो, हुरुकै भए म।
किनकि हाम्रो भाषा नै हाम्रो हतियार हो भन्ने चिज यहीबाट बुझिन्छ कि यो हाम्रो ल्याङ्ग्वेज हो र अरूलाई सुनाउँदा पनि मजा लाग्छ, अरूले सिकिरहँदा पनि अरू विदेशीहरूले पनि यो हौवा भन्दा मनमा आनन्द आउँछ। र सम्पूर्ण तपाईँहरूलाई मेरो तर्फबाट फेरि पनि हौवा। मायाले संसार थाम्दो थाम्दैन हो। तपाईँ किन साइलेन्स हो Ganga sir? Ready? All right, brother. Yo, yo. दर्शन हो दर्शन दर्शन नमस्ते दर्शन नमस्ते। किन यति धेरै माया लाग्छ नि हो, सोचिदियो सोचला, सोचिदियो सोचलाई। माया पनि पर्छ, जीवन पनि चल्छ, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन, हो दर्शन, हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, नमस्ते नमस्ते। ए दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। मायाले संसार थाम्दैन हो। दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। यो मेरो पापासँग चाहिँ डिस्कस हुन्छ, डिस्कस मिन्स राम्रो कुरामा। र यार छोरा संसार खाइसकिस्, तैँले आफ्नो जिल्लाको त गीतै गाएको छैनस् भनेको। मैले यसो गीत गाइदिएको, गाना सुपर डुपर हिट। दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजर हे। मजा आउँदैछ होइन? यो गाउँ।
फुल्यो किन किन तिमीमै मेरो मन भुल्यो। किन किन तिमीमै मेरो मन भुल्यो।
बेस गिटारमा हुनुहुन्छ हर्ष तामाङ। यसै गरी हामीसँग ड्रममा हुनुहुन्छ प्रभात। हामीसँग किबोर्ड पियानोमा हुनुहुन्छ थिम थापा। त्यसै गरी हामीसँग सेक्सोफोनमा हुनुहुन्छ इन्द्र। यसै गरी हामीसँग तबलामा हुनुहुन्छ महेश।
देमसारो गीतमा तिनवटा चारवटा ल्याङ्ग्वेज छ, एउटा नेपाली भइहाल्यो, एउटा पोर्चुगिजमा छ ओब्रिगादो, ओब्रिगादो भनेको धन्यवाद भनेको, र एउटा स्पेनिस भाषामा छ टे आमो, टेवा टे आमो भनेको चाहिँ I love you भनेको डार्लिङहरू। देमसारो भनेको बान्तावा भाषामा के सारो भनेको हो। ओके, देमसारो देमसारो टु टु देमसारो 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 ओब्रिगादो ओब्रिगादो। तिमी जाने लन्डनतिर म हिँडे धरान सहर। नो नो नो, तिमी जाने अल्डरसनतिर म हिँडे नेपाल सहर। देमसारो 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 देमसारो। मनमा गरेको माया हुँदैन भन् संसार, अब त तिमी मेरो जीवनको एउटै सहारा। ओहो हे लेडिजहरू, तपाईँको हस्बेन्डले मार्छ, तपाईँको बुढाले मार्ला मार्ला। ओ मनमा गरेको माया हुँदैन भन् संसार, अब त तिमी मेरो जीवनको एउटै सहारा। तिमी नै छ तर, तिमी नै छु तर यस्तो किन हो? संसार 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 संसार।
संसार अब त तिमी मेरो जीवनको एउटा सहारा। किन हो मुक्ति मान्दैन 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 जुन मेरो हजुर। लहरी भन किन हो मुक्ति रोक्दैन मान्छ र मेरो हजुर। तिमी जाने नेपालतिर म हिँडे अन्धको सहारा। तिमी जाने सिक्किमतिर म हिँडे अन्धको सहारा। सबै सारो सपना तिमी, सपना तिमी, तिमी हो खानु।
जीवनमा मरिलाने के छ र होइन। हाँसेर बोल जीवनमा मरिलाने के छ र। कान्छी मायाले। Love you, love you, कान्छी, love you. Demsaro, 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 demsaro. Once again, goes. Thank you. Thank you. Thank you, UK. Thank you, all the side. So, lovely. Thank you. Thank you, darling. Thank you, dear. यहाँ तपाईँहरूमा छ एकछिन शान्त, सानो, thank you, शान्त एकछिन। यही अडियन्स हलमा मेरो अत्यन्त प्रिय मित्र, जिन्दगीको प्रिय मित्र, उसको नाम लिँदा पनि मलाई गर्व लाग्छ र उनी कतै छन् भन्ने लाग्छ। उनी महान सङ्गीत स्रष्टाका दिदी चञ्चला गुरुङज्यू, खेमराज गुरुङज्यूका दिदी यहीँ आउनुभएको रहेछ। उठेर एकचोटि हात हलाइदिनु म धन्य थिएँ। र खेमराज गुरुङलाई लाइट कहाँ पुग्छ, खेमराज गुरुङलाई सम्झिँदै उनीको गीत अबको।
हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मन मुटु माया परी अब भयो मन मुटु माया अब भयो इन्द्रेणीको रङ्ग यो I love you, कान्छे। ए दिन्छु तिम्रो हो दर्शन, हो दर्शन, दर्शन, हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। If you love the most, silence. Once more, hello, UK. Thank you, thank you. अबको लास्ट नम्बर साइरेन। साइरेन भनेको तपाईँहरूलाई थाहा छ, सबैको बल मिलोस्, शक्ति मिलोस् र सबैलाई आशीर्वाद मिलोस्। साइरेन, साइरेन, साइरेन आजको लास्ट नम्बर।
माया हजुरको ठामै कसम हजुरको जुनी जुनी हजुरको ठामै कसम हजुरको जुनी जुनी हजुरको। सागरको लहरा हो सायरे आँधी चल्दाखेरि छेकिदिने पहरा हो सायरे खोला भई बगिजरा सागरको लहरा हो सायरे अँधेरी खाँदाखेरि छेकिदिने पहरा हो सायरे जिन्दगीमा तिमी आयो हरियाली ओ पहाड ल्यायो जिन्दगीमा तिमी आयो हरियाली ओ पहाड ल्यायो अँध्यारो रातमा उज्यालो भएर लाखै छ धन्य पहाडै छायो लाखै छ धन्य ओ पहाडै छायो। कहिले बर्खा प्रकृतिको नियम दुःख पीडा आँसु हाँसो छेकिदिने पहरा हो सायरे कहिले बर्खा कहिले हिउँद प्रकृतिको नियम सायरे दुःख सुख आँसु हाँसो जिन्दगीको नाम यसै सायरे उभौलीमा बेसी मैदान हो उभौलीमा मुला मुहान हो उभौलीमा बेसी मैदान हो उभौलीमा बेसी मैदान हो उकाली चढ्दा हिमाल चढ्दै उकाली चढ्दा Thank you. तपाईँहरू बिनाको यो राजेश पाल राई कल्पना पनि गर्न सक्दिनँ म। तपाईँहरू बिनाको राजेश पाल राई सोच्न पनि सक्दिनँ म। त्यसैले त म भन्छु, अगाडि आउनेहरू म ज्वालामुखी पनि पचाउँछु जस्तो लाग्छ र पचाइरहेको पनि छु। त्यो कारण किन भन्दाखेरि तपाईँहरूको यस्तै आशीर्वाद, यस्तै माया र यस्तै आशीर्वादको कारणले हो। यो आशीर्वाद नघटाउनु होला। नमरे बाँचे, कालले साँचे, फेरि भेट हुनेछ। Thank you तपाईँहरू, love you, thank you, thank you ladies. Time so आयोजक मित्रहरूले टाइम सकिएको मलाई सो thank you. समय सकिएको, समय सकिएको छैन, समय सकिसकेको छ। Thank you. तपाईँहरूको यो साथ कहिले नघटोस्। Thank you siren. तपाईँहरूले the voice हेरिरहनु भएको छ, thank you. तपाईँहरूको साथले मेरो टिमले जित्नेछ, यही अल्टासरबाट घोषणा गरेँ मैले। तपाईँहरूकै मान्छे, तपाईँहरूले मन पराएको ट्यालेन्टले जित्नेछ। र मेरो भोलि बिहानै फ्लाइट छ, पर्सि the भोइसको सुटिङ, सो त्यसपछि म बाक्सिला भन्ने ठाउँ जान्छु, त्यसपछि सिकिन्छ। Thank you siren Bangkok, love you, love you, thank you.
Thank you very much. तपाईँहरू सबैजनालाई कृपया धैर्य धारण गरिदिनु होला, संयम भइदिनु होला है। हामी नेक्स्ट टाइम फेरि भेट्नेछौँ। आजको हाम्रो समय सकिएको छ। तपाईँहरू सबैजनालाई thank you so much है, जोइन भइदिनु भएकोमा। अनि धेरै धेरै माया छ यहाँहरूलाई। हामी नेक्स्ट टाइम फेरि राजेश दाईको अझै राम्रो गरी गर्छौँ, अझै व्यवस्थापन गर्नेछौँ। नेक्स्ट टाइम अझै राम्रो हुनेछ। आजको लागि thank you so much. Good night everyone. Goldie भाइ प्लिज सबै हलभित्र लाइट बालिदिनु होला, सबै लाइट।
सँगै जाने हो।
You are great.